तत् तत् थै दिग्धा दिग दिग थै तत् तत् थै दिग्धा दिग दिग थै दिग्धा दिग दिग थै तत् तत् थै दिग्धा दिग दिग थै ताम धान धत धिक न धिक तान धिक दिगन खेगे दिट खेगे दि तडान तत् धित तक तान ता धान धान।
बट्टाई!
भुइँचालो माथि फेरि ज्वालामुखी।
ए बट्टाई!
आए हजुर।
के को आवाज त्यो? के गरिस् फेरि?
प्लेटको हजुर।
प्लेट?
हजुर।
फेरि प्लेट फोडिस्? के हेरेर हिँड्छस् त? तेरो आँखै छैन, कस्तो अन्धो।
आँखा त थियो तर प्लेटले आँखा छोपेको थियो हजुर।
प्लेटको चस्मा लाथिस् र तेरो आँखा छोप्यो?
होइन हजुर, कद छोटो ओजन बढी, थाम्नै गाह्रो भयो हजुर।
यो हप्ताभरि कति प्लेट फुटालिस् सब हिसाब राख, म तेरो तलबबाट काट्छु। ल जा, गएर सफा गर।
हस् हजुर, हस्।
हजुर, हामी पनि प्रस्थान गरौँ कि?
हस् गुरुजी, खुसी साथ प्रस्थान गर्नुभयो हुन्छ। प्रणाम। दातै दातै दा।
तिम्रो कड्के नजरले,
तिम्रो कड्के नजरले।
हेलो, ए सुन्दर बाबु, उहाँ होइसिन्छ, एकैछिन है बाबु।
मेरो आँखा लोभी।
ए हजुर, सुन्दर बाबुको फोन आएको छ क्या, छिटो आइसो रे।
लोभी
हेर हेर, अझ नसुने, कानको जाली फुट्ला जस्तै भइसक्यो भने।
लोभी लोभी।
अब त बिहान उठ्न पाएको छैन, कतै भाग्न पाए नि हुन्थ्यो जस्तै भइसक्यो भने। एक बिहानै चराचुरुङ्गीको मिठो आवाज सुन्न पाए पो मन पनि आनन्द हुन्थ्यो। यहाँ त बिहान उठ्न पाएको छैन, साँडे डुङ्ग्रिया झैँ डुङ्ग्रिया छ डुङ्ग्रिया छ। यस्तासँग के कुरा गर्नु, जति कुरा गरे नि त्यतिकै हो, माथि आफ्नो काम त्यस्तै छ।
अशुभ, घोर अशुभ, अभ्यासमा बाधा। हेलो, ओहो डायबिटिज, कहाँ गइराखेका थिइस्? बाथरुममै रियाज गर्दै थिइस् कि कसो हो?
ए अल्सर, एक बिहान अशुभ नबोल त रोगको नाम लिएर। क्या गजबको रियाज हुँदै थियो, तेरै फोनले डिस्टर्ब गर्यो नि, नत्र आज मेरो गायन सुनेको भए सायद तानसेन पनि पाल्पा भाग्थ्यो होला, बुझिस्?
अब तेरो गायनको पनि के कुरा सुन्नु भन् त? वाह, मेरो नृत्य, बरु मेरो नृत्यको कुरा सुन, नृत्यको।
वाह, अब हजुरको नृत्यको पनि कुरा गरेर सकिन्छ र? आहा, नृत्य भनेको त हजुरको जस्तो पो त। वाह, शरीरको त्यो लचकता, त्यो हाउभाउ। ए हजुर, मलाई त शङ्कै लाग्छ है, आजसम्म यस्तो कुशल नृत्यकार त जन्मिएकै छैन र जन्मदैन पनि होला। अनि हजुरको गायन, ओहो हो, यस्तो पो गायन, स्वरमा त्यो माधुर्यता, त्यो कम्पन, त्यो मूर्छना, त्यो गहिराई। हजुर, एकपटक त्यसमा डुबिसकेपछि त जो कोही त त्यसबाट उत्रन पनि गाह्रो पर्छ, गाह्रो पर्छ है हजुर। नम्रदेव, अब आजको रङ्गीन साँझलाई त यति नै डायलग काफी होला।